आज म यो एउटा यस्तो टुलको, एउटा यस्तो टेक्निकको कुरा गर्दैछु जुन चाहिँ धेरै ठाउँमा, जस्तै फिजिक्समा हामीले हेर्ने हो भने क्लासिकल फिजिक्समा, रिलेटिभिटीमा, क्वान्टम मेकानिक्समा जहाँ पनि प्रयोग हुने, सबैतिर यसको महत्त्व उति नै भएको, लिबोलीले धेरै पहिले म्याथमेटिसियनले प्रपोज गर्नुभएको र व्यापक युजमा रहेको एक खालको म्यापिङ, एक खालको ट्रान्सफर्मेसन, कन्फर्मल ट्रान्सफर्मेसनको कुराकानी गरिरहेछौँ। त्योभन्दा पहिले कन्फर्मल ट्रान्सफर्मेसन भनेको के हो, कस्तो खालको ट्रान्सफर्मेसन हो, कन्फर्मल ट्रान्सफर्मेसन भन्ने बित्तिकै के के कुरा हामीले कहिले बिर्सिनु हुँदैन, ती कुराहरूमा जानुभन्दा अगाडि मैले एउटा एकदमै आफूलाई एकदमै घत लागेको कुरा म सेयर गर्छु। एकजना सायकोलोजिस्ट हुनुहुन्थ्यो अब्राहम माश्लो, अमेरिकन सायकोलोजिस्ट, र उहाँले एउटा प्रश्नको उत्तरको खोजीमा उहाँले किताबहरू थुप्रै लेख्नुभयो। प्रश्न थियो, मानिसहरू अथवा हामीहरू चाहिँ आखिर के चाहन्छौँ, हाम्रो चाहना के हो, मानवको चाहना के हो? ओभियसली पहिलो उत्तर चाहिँ हुन्छ मान्छेले आफू खान चाहन्छ, लाउन चाहन्छ, बस्न चाहन्छ, परिवार चाहन्छ, सुनिश्चितता चाहन्छ। यी सबै कुराहरू आवश्यकताहरू मान्छेले आफूलाई चाहन्छ। त्यसभन्दा बढ्ता के चाहन्छ, त्योभन्दा बाहेक अर्को के चाहन्छ भन्ने कुरा उहाँले सोच्नुभयो। र उहाँले हरेक मान्छे चाहिँ एक खालको आफू रचनात्मक हुन चाहन्छ, हरेक मान्छेहरूमा एउटा विशेष गुणहरू हुन सक्छन्, ती गुणको पहिचानमा ऊ लागिरहन्छ, ऊ आफूलाई विशिष्ट बनाउन खोज्छ र उसले आफूलाई चिन्न खोज्छ र आफ्नो थ्रुबाट समाजलाई चिन्न खोज्छ, समष्टि प्रकृतिलाई चिन्न खोज्छ। यस्ता खालका प्रश्नहरू उहाँको दिमागमा आयो र उहाँले धेरै पहिले 1966 मा एउटा किताब लेख्नुभयो, फिलोसफी अफ साइन्स भन्ने, साइकोलोजी अफ साइन्स भन्ने। उहाँ साइकोलोजिस्ट हुनुहुन्थ्यो, साइकोलोजी अफ साइन्स भन्ने किताब लेख्नुभयो, जसमा उहाँले मानिसले आखिर के चाहन्छ, आवश्यकताहरू बाहेक पनि चाहने कुराहरू के के हो, चाहँदै गर्दाखेरि मान्छेको मस्तिष्कमा कस्तो कुराहरू खेलिरहेको हुन्छ भन्ने कुरा बडा गहन रूपमा लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने मानिसले जब आफूलाई सर्वश्रेष्ठ बनाउन खोज्छ अथवा मानिसले जब आफूलाई रचनात्मक बनाउन खोज्छ, आफूलाई विशिष्ट बनाउन खोज्छ भने मानिस लगनशील हुन्छ, त्यो कुरामा आफूले सक्दो कोसिस गर्छ, सक्दो कोसिस गर्छ, सबै कुरा गर्ने अथवा आफूले खोजेको कुरा गर्ने अथवा बुझ्न खोज्ने, पढेको कुराहरू समग्र रूपमा बुझ्न खोज्ने, त्यो कुराहरू गर्ने गर्छ। तर उसले त्यसो गर्दाखेरि उसले जे कुरा खोजिरहेको हुन्छ त्यो कुरा पाउँदैन। उसले त्यसो नपाउँदा उसको मस्तिष्कमा एक खालको प्रेसर, एक खालको दबाब चाहिँ नि कायम हुन्छ र त्यो दबाबलाई उहाँले चाहिँ ह्यामर भन्नुभयो, एउटा हतौडा भन्नुभयो। मान्छेले जब आफूलाई खोज्न थाल्छ, आफूलाई सार्प बनाउन थाल्छ, आफूलाई विशिष्ट बनाउन थाल्दा, चाहे त्यो पठन पाठनमा होस् अथवा प्रोफेसनल लाइफमा होस् अथवा विशिष्ट कुनै खालको रचनात्मक लाइफमा होस्, त्यहाँ गएर उसको दिमागमा यति प्रेसर हुन्छ कि त्यो प्रेसरले दिमागमा एक खालको हतौडा, उहाँले दिमागमा हतौडा मान्छेले राख्न सुरु गर्छ भनेर भन्नुभयो। अब सबै कुरा त मानिसले गर्न सक्दैन, त्यही कुरा मैले यहाँ लेखेँ। जब तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्न, बुझ्नै सक्नुहुन्न, खुलेर सोध्न या भन्न सक्नुहुन्न भने तपाईँको दिमागमा, यसको मतलब के हो भने गर्न सक्नुभएको छैन, तपाईँको दिमागमा हतौडाहरू भरिएको हुन्छ है, ह्यामरहरू भरिएको हुन्छ। र ह्यामरहरू हुने बित्तिकै तपाईँले जुन कुरा गर्न सक्नुभएको छैन नि, ती कुराहरूलाई तपाईँले किल्ला जस्तो अथवा काँटी जस्तो अथवा नेल जस्तो देख्नुहुन्छ, नेलै नेल देख्नुहुन्छ। गर्न नसकेका कुराहरू धेरै छन्, बुझ्न नसकेका कुराहरू धेरै छन्। मलाई आफ्नै फिजिक्सको स्टुडेन्टहरू प्रति मलाई के लाग्छ भने उहाँहरूले, फिजिक्सका मेरा विद्यार्थीहरूले स्कुलदेखि नै क्रमशः पढ्दै गएका हुन्छन्, ब्याचलरमा पढ्छन्, धेरै कुराहरू बुझ्न नसकेका हुन्छन् है, बुझ्न खोजिरहेको हुन्छन् र मास्टर्समा पढ्न आउँदाखेरि उहाँहरूको दिमागमा चाहिँ एक खालको ह्यामर चाहिँ ठुलो ह्यामर बनेको हुन्छ र उहाँहरू त्यो ह्यामर लिएर कक्षा लिनुहुन्छ र उहाँले हरेक कुराहरू चाहिँ बुझ्न प्रयास गर्नुहुन्छ, हरेक कुराहरूले उहाँले ह्यामरिङ गर्नुहुन्छ। उहाँको वरिपरि अथवा हाम्रा विद्यार्थीको वरिपरि, हाम्रा वरिपरि पनि थुप्रै थुप्रै किला काँटीहरू चाहिँ बर्सिएका हुन्छन्। यसरी यो ह्यामरले किला काँटीहरू जताततै देख्छ र उसले ठोक्न थाल्छ है, ठोक्न थाल्छ। अब इन्ट्रेस्टिङ कुरा के हुन्छ भने सानो किलालाई ठोक्नको लागि सानो ह्यामर थोरै वजन चाहिन्छ, ठुलो किला अथवा त्यसको आयतन बढ्ता भएको किलालाई ठोक्नको लागि त्यही किसिमले कहाँ ठोक्ने पनि भर पर्छ है, कस्तो सतह छ, कस्तो खालको ठाउँ छ। र त्यस्तै त्यो कारणले गर्दा जतिकै ह्यामरिङ गरे पनि उसले यथास्थितिमा कुनै किला बाङ्गिन्छ, कुनै किला ठोकिँदैन, उछिटिएर भाग्छ, यस्ता खालका कुराहरू हुन सक्छन् भनेर उहाँले यो किताबमा साइकोलोजी अफ साइन्समा मानवीय व्यवहारको र गुणको र मानिस आखिर के चाहन्छ अल्टिमेटली र उसले त्यो चाहनाहरूलाई पुरा गर्नको लागि उसको दिमागले अथवा उसको मस्तिष्कले कसरी काम गरिरहेको छ भन्ने कुरा लेख्नु भएको छ। अनि मलाई के लाग्छ भने हाम्रा विद्यार्थीहरू पनि म्याथमेटिक्सहरू पढ्छन् तर त्यसलाई यथार्थ रूपमा बुझ्या हुँदैनन्। फिजिक्सको पनि कन्सेप्टहरू डिफ्रेन्ट च्याप्टरमा डिफ्रेन्टली बुझ्या हुन्छन्। त्यसो हुँदाखेरि हाम्रा विद्यार्थीहरूको दिमागमा चाहिँ ठुलो ह्यामर बसेको हुन्छ, थुप्रै किलाहरू वरिपरि किलाहरू हुन्छन्। परीक्षाको बेलामा जथाभावी ह्यामर चलाइने गरिन्छ, किला ठोक्ने गरिन्छ, केही सक्ने कोसिस गरिन्छ, यसै गरी अगाडि बढ्दै जान्छ। यो कुरा मैले प्रसङ्गवश यहाँनिर राखेँ। अब हामी कन्फर्मल ट्रान्सफर्मेसनमा जाउँ। कन्फर्मल ट्रान्सफर्मेसन भनेको के हो? यो कन्फर्मल ट्रान्सफर्मेसन भन्ने बित्तिकै के कुरा हामीले सम्झिनुपर्छ, के कुरा कहिले बिर्सिनु हुँदैन, त्यसलाई मैले केही स्लाइडमा यहाँ छलफल गर्छु, थोरै स्लाइडमा म छलफल गर्छु। ओके, कन्फर्मल ट्रान्सफर्मेसन चाहिँ वास्तवमा कोअर्डिनेट ट्रान्सफर्मेसन नै हो, तर यसले के गरिदिन्छ भने एङ्गलहरूलाई प्रिजर्भ गर्छ, एङ्गल बिगार्दैन ट्रान्सफर्म हुँदा, तर उसले डिस्टेन्सेसहरू, एरियालाई बिगार्न सक्छ। उसले एङ्गल जस्तै भनौँ एउटा ट्रायङ्गललाई ट्रान्सफर्म गरेको छ भने त्यो ट्रायङ्गलको हरेक एङ्गलहरू चाहिँ उत्तिकै हुनसक्छ, तर ट्रायङ्गल ठुलो भइदिन्छ। सर्कललाई ट्रान्सफर्म गरेको छ भने सानो रेडियस भएको सर्कल ठुलो भइदिन्छ अथवा ठुलो सानो भइदिन्छ। सर्कल चाहिँ एज it is सर्कलै हुन्छ, सर्कलको टोटल एङ्गल चाहिँ 360 डिग्री 360 हुन्छ। यस्तो खालको कन्फर्मल ट्रान्सफर्मेसन हो भन्ने गरिन्छ, जसले ट्रान्सफर्म गर्दा एङ्गललाई लोकली प्रिजर्भ गर्छ, लोकली प्रिजर्भ गर्छ, though it may change distances, उसको स्केल चाहिँ चेन्ज गर्न सक्छ। जस्तै भनौँ न, एउटा फ्ल्याट ज्योमेट्री छ, यहाँ मैले देखाएँ फ्ल्याट ज्योमेट्रीमा है, सरी, ओके, फ्ल्याट ज्योमेट्रीमा जुन हाम्रो लोकलहरू छन् नि, सानो सानो स्क्वायरहरू छन्, ती स्क्वायरहरूलाई यहाँनिर यसरी हामीले ऱ्याप गऱ्यौँ, त्यसलाई कर्भ जस्तो बनायौँ भने यहाँनिर हेरौँ हरेक यो लाइनहरूको इन्टरसेक्सनको बिचको एङ्गल चाहिँ उति नै छ। तर यसरी बनायौँ र यसको प्रोजेक्सन हेऱ्यौँ अथवा यसै गरी नाप्यौँ भने पनि यहाँको डिस्टेन्स चाहिँ फरक भइसक्यो। लोकली एङ्गलहरूलाई प्रिजर्भ गरेको छ तर डिस्टेन्स प्रिजर्भ भएको छैन, डिस्टेन्स चाहिँ चेन्ज भएको छ। चेन्ज कति भएको छ भन्ने कुरालाई डिटरमाइन गर्नको लागि यसरी म्याथमेटिकल एक्सप्रेसन एउटा हामी लेख्न सक्छौँ। सपोज चाहिँ डी डाइमेन्सनल स्पेसमा कुनै एउटा म्याट्रिक छ, म्याट्रिक भनेको डिस्टेन्स बिट्विन टु पोइन्ट हो, त्यसलाई हामीले कन्फर्मल ट्रान्सफर्मेसन गरिदियौँ भने यो सपोज चाहिँ नि जी चाहिँ जी प्राइममा गयो है, मैले यहाँ ठुलो मार्कर ल्याउन खोजेको, पोइन्टर ल्याउँ, ओके, जी प्राइममा गयो, प्राइममा गयो, तर उसले जी म्यु न्युलाई चाहिँ मेन्टेन गर्छ। यो स्केल फ्याक्टर चाहिँ, यो स्केल फ्याक्टर चाहिँ पोजिसन डिपेन्डेन्ट स्केल फ्याक्टरको कस्टमा उसले चाहिँ लोकली एङ्गल प्रिजर्भ गर्छ यो ट्रान्सफर्मेसनले। ओके, त्यसैले हामीले सम्झिनुपर्ने कुरा के छ भने कन्फर्मल ट्रान्सफर्मेसनमा angle between vectors remains unchanged, length, area rescale locally, rescale locally, locally rescale हुन्छ, त्यो चाहिँ चेन्ज हुन्छ। Angle between vectors They remain unchanged. यो कुरा सम्झौँ। जस्तै यो ट्रान्सफर्मेसनमा पनि यहाँनिर जुन छ लाइनहरूको बिचको एङ्गल जुन छ, इन्टरसेक्सन एङ्गलहरू जति छ, त्यो एङ्गल र यहाँको एङ्गल बराबर छ। तर हामीलाई थाहा छ कि डिफ्रेन्ट रिजनहरूको एरियाहरू फरक हुनसक्छ अथवा कुनै दुईवटा पोइन्टको डिस्टेन्स चाहिँ यहाँ र यहाँमा फरक हुनसक्छ। त्यस्तो खालको ट्रान्सफर्मेसन फिजिक्समा थुप्रै ठाउँमा, इभन रिलेटिभिटीमा पनि, स्पेसल थ्योरी रिलेटिभिटीमा पनि एकदमै इम्पोर्टेन्ट भएर आउँछ है। यसको फिजिकल इन्टरप्रिटेसन अघि मैले भनेकै कुरा मैले यहाँ रिपिट गरेँ फेरि। Think of a conformal transformation as a local stretching or shrinking of space. स्पेसलाई उसले लोकली कि त तन्काइदिन्छ रबर जस्तो, कि चाहिँ उसलाई श्रिङ्क गरिदिन्छ। रबरलाई छोडिदिएर जस्तो श्रिङ्क हुन्छ नि, श्रिङ्क गर्छ स्पेसलाई। That does not distort shapes infinitesimally. भनेको त्यो रबरको त्यहाँभित्र भएको सानो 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 युनिटहरू हुन्छ नि, त्यसलाई चाहिँ उसले केही पनि बिगार्दैन, सानो युनिटलाई बिगार्दैन, इन्फाइनाइटसिमली डिस्टोर्ट गर्दैन, तर स्ट्रेच र श्रिङ्क चाहिँ स्पेसमा त्यो आफू हुन्छ, जस्तो अघि हामीले देखायौँ। त्यसको मतलब अघि भनेकै कुरा, small circle remains a circle but radius changes, crossing line keep the same angle, geometry is preserved locally. This is important. Geometry is always preserved locally but not globally. As such होलमा हेऱ्यो भने चाहिँ प्रिजर्भ भएको हुँदैन। कुनै एउटा कुरा सिस्टमेटिकली डिस्टोर्ट भएको हुन्छ, त्यो भनेको स्केल फ्याक्टर हो, डिस्टेन्स हो। एङ्गल चाहिँ मेन्टेन गरे हुन्छ, त्यसैले हामी त्यसलाई कन्फर्मल ट्रान्सफर्मेसन भन्छौँ। Okay, so its physical meaning is it preserves the causal light cone structure in space time. Space टाइममा लाइट कोन स्ट्रक्चरमा पनि यसले पास्टबाट आएको लिगेसीलाई प्रेजेन्टमा एउटा पोइन्टमा हेर्छ, त्यसपछि फ्युचरमा कतै पनि जान सक्छ, तर कोनको जोमेट्रीभित्र जानुपर्छ, त्यहाँ प्रिजर्भ हुन्छ त्यो है। It preserves directional relationship but not absolute size है। It preserves directional relationship, अघि हामीले भनेकै कुरा भयो। Okay, why it is important classical physics? Classical फिजिक्समा थुप्रै डोमेनहरू छन्। जस्तै मैले इलेक्ट्रोस्ट्याटिक्स, फ्लुइड डाइनामिक्सको कुरा गरेँ, यो दुइटै डोमेनमा चाहिँ यो ल्याप्लेस इक्वेसन एकदमै युज हुन्छ। Del square phi equals to zero. Laplace इक्वेसनलाई हामीले टु डीमा हेऱ्यौँ भने यसको मतलब के हो भने यो डेल स्क्वायरलाई हामीले यक्स र वाइमा मात्रै हेऱ्यौँ भने यो चाहिँ इन्भ्यारिएन्ट हुन्छ कन्फर्मल ट्रान्सफर्मेसन गर्दाखेरि। ओके, एउटा प्लेन छ भने so Laplace equation is invariant under conformal transformation. So think on it. अब यसको यो भने के हो, त्यो बारेमा यसो विचार गर्नु। Okay, so Laplace equation is invariant under conformal transformation. यो भनेको के हो भने mapping complicated geometric to the simple one. Complicated जोमेट्रीलाई यसले सिम्पल बनाउने काम गर्छ कन्फर्मल ट्रान्सफर्मेसनले है। एउटा कुरा प्रिजर्भ गर्छ, अर्को कुरालाई केयर गर्दैन। त्यो प्रिजर्भ गरेको कुराले त्यहाँ केयर नगरेको कुराहरूलाई सिम्पल बनाइन्छ है। So solving fields in complex domains, example flow around an airfoil, some sort of transformation, Joukowski's transformation भनेर भन्छौँ। Electric field near irregular conductor, regular conductor छैन, इरेगुलर कन्डक्टर छ भने इलेक्ट्रिक फिल्ड कसरी बनाउने? त्यसलाई हामीले कन्फर्मल ट्रान्सफर्म गरिदियो भने रेगुलर कन्डक्टरतिर जान्छ, बुझ्न सजिलो हुन्छ र प्रब्लम सल्भ गर्न हामीले यो टुल युज गर्न सक्छौँ। त्यसपछि फेरि हामी रियल केसमा पनि ट्रान्सफर्म गरेर जान सक्छौँ। ओके, क्लासिकल फिल्ड थ्योरीमा पनि यसको धेरै युज छ, किनभने certain classical theories are scale invariant. थुप्रै थ्योरीहरू छन्, मैले यहाँ दुईवटा लेखेँ। मासलेस स्केलर फिल्ड भनेर भन्छौँ। त्यस्तै चाहिँ इलेक्ट्रोम्याग्नेटिजम इन फोर डाइमेन्सनल, त्यो पनि स्केल इन्भ्यारिएन्ट हो। Conformal symmetry implies no preferred length scales. Length स्केललाई उसले प्रिफर गर्दैन, उसले खालि चाहिँ एङ्गललाई मेन्टेन गर्छ, एङ्गललाई प्रिजर्भ गर्छ र टाइनी स्ट्रक्चर चाहिँ एङ्गल डिपेन्डेन्ट हुन्छ भन्ने कुराहरू ठाउँहरूमा चाहिँ असाध्यै काम लाग्छ। So same physics at all scales.
जेनरल रिलेटिभिटीमा यसको धेरै युज छ। मैले यहाँ क्लासिकल फिल्ड थ्योरीको कुरा गरेँ, अघि स्पेसल थ्योरी रिलेटिभिटीको कुरा गरेका थियौँ, लाइट कोनको, इलेक्ट्रोस्ट्याटिक्स, म्याग्नेटोस्ट्याटिक्सको कुरा गऱ्यौँ। त्यसै जिटिआरमा पनि यो जोमेट्रिक इन्साइटको लागि असाध्यै काम लाग्छ यो। Conformal transformation preserve light cones. So they keep causal structure, propagation of light, and it is used in Penrose diagram. Penrose diagram हामी मास्टर्स पुगेपछि अथवा ब्याचलरमा पनि पढ्छौँ। सलिड स्टेट फिजिक्समा एक खालको टाइलिङ मेथड्स हो। यसले कम्प्याक्टिफाइङ स्पेस टाइम, स्पेस टाइमलाई कम्प्याक्टिफाइङ गरेर पेनरोजले रोटेसनल सिमेट्री मेन्टेन गर्छ भनेर विभिन्न कुराहरू बनाउनु भयो, देखाउनु भयो, थ्योरमहरू पनि भेरिफाई गर्नुभयो, नयाँ लजहरू दिनुभयो। त्यो क्वान्टम मेकानिक्समा पनि एकदम इम्पोर्टेन्ट छ। अघि हामीले रिलेटिभिटीको कुरा गऱ्यौँ, क्लासिकल मेकानिक्सको कुरा गऱ्यौँ, फिल्ड थ्योरीको कुरा गऱ्यौँ। त्यसै कन्फर्मल फिल्ड थ्योरी, सिएफटी भनेर भन्छौँ। This is conformal symmetry is extremely powerful in quantum theory. Particularly in two-dimensional quantum theory, symmetry becomes infinite dimensional. This is beautiful. In two dimensional, symmetry become infinite dimensional. If you apply conformal transformation, this leads to exact solvability. Its application includes critical phenomena, that is for phase transition. हामीले 11 12देखि पढिरहेका हुन्छौँ different types of phase transition, र हामीले हायर स्टडी पढ्यो भने विभिन्न खालको स्टेटहरूको फेज ट्रान्जिसन हुन्छ। String theory, statistical mechanics, advanced quantum statistical mechanics, I should say this, मा यसको एप्लिकेसन चाहिँ युज छ। त्यसै स्ट्रिङ थ्योरीलाई मैले पर्टिकुलरली मेन्सन गरेँ। It is a 2D conformal field theory. If you remember this, this will work. What is string theory भनेर कसैले सोध्यो भने it is a two dimensional conformal field theory. Okay, so conformal invariance ensures consistency of the theory, and also it ensures absence of anomalies. खास गरी क्रिटिकल डाइमेन्सनमा एनोमलीलाई यसले हराइदिन्छ, इरेज गरिदिन्छ है। Scale invariance and renormalization. This is also very important for high energy physics. At critical point, system becomes scale invariant, often also conformally invariant. It is also called conformally invariant. This helps to classify universality classes, and it also helps to predict critical exponents. Critical exponents. This is for cosmology. Anti-de Sitter space time लाई मैले ADS भनेर लेखेँ। CFT भनेको त्यही हो, कन्फर्मल फिल्ड थ्योरी हो। Anti-de Sitter space, de Sitter space भनेको भ्याक्युम हो। Universe is completely vacuum. There is no any matter in the universe भन्छ डिसिटर कस्मोलोजीले है। Gravitational theory in anti-de Sitter space, हामीले ग्राभिटी एक्जिस्ट गर्छ डिसिटर स्पेसमा भन्यो भने त्यसलाई एन्टी डिसिटर भन्छौँ। त्यहाँ चाहिँ कन्फर्मल फिल्ड थ्योरीले बाउन्ड्रिजहरूलाई इरेज गर्छ है। यसले ग्राभिटीलाई क्वान्टम फिल्ड थ्योरीसँग कम्प्याटेबल बनाउने नै एन्टी डिसिटर स्पेस हो। हामी भन्छौँ नि, स्ट्रिङ थ्योरीले प्रब्लम सल्भ गर्यो, स्ट्रिङ थ्योरीले क्वान्टम मेकानिक्स र रिलेटिभिटीलाई कनेक्ट गर्यो अथवा सबै फोर्सेसहरूलाई कनेक्ट गर्यो भन्छौँ नि, अथवा ग्राभिटीलाई क्वान्टम मेकानिक्ससँग कनेक्ट गर्यो भन्छौँ नि, त्यो कनेक्सनको एउटा कडी चाहिँ, इम्पोर्टेन्ट कडी चाहिँ एन्टी डिसिटर स्पेस हो है। सो कोर आइडिया हामीले सम्झिनु पर्दाखेरि कन्फर्मल ट्रान्सफर्मेसनको कोर आइडिया एङ्गल प्रिजर्भेसन हो, local shape preserve, local shape preserve कहिले पनि नबिर्सिने। Metric scaling, metric distance between two point is called metric. Metric G mu न्यूबाट यो certain scaling del square G mu न्यूमा जान्छ। अघि हामीले म्याथमेटिकली देखायौँ। Classical role, you should remember this, solving Laplace equation. Laplace इक्वेसनबाट तपाईँले सिमेट्री प्रिन्सिपलतिर लिएर जान्छ यसले। Relativity preserves light cone structure. रिलेटिभिटीमा यसको रोल चाहिँ कन्फर्मल ट्रान्सफर्मेसनको लाइट कोनलाई प्रिजर्भ गर्ने हो। Quantum role, basis of classical field theory, basis of string theory, basis of critical phenomena. So a conformal transformation is a local rescaling of space that preserves angle and causal structure.
Making it a powerful symmetry bridging geometry in classical fields and also in quantum theory. So this transformation, conformal transformation, is very very important. यसलाई जहिले पनि सम्झिने, कहिले नबिर्सिने। दुईटा कुरा मात्रै सम्झिँदा भयो एटलिस्ट। यसले लोकली एङ्गललाई प्रिजर्भ गर्छ अथवा टाइनी स्ट्रक्चरलाई प्रिजर्भ गर्छ टु डाइमेन्सनमा, वान अथवा टु डाइमेन्सनमा भने यसले स्केल फ्याक्टरलाई अथवा लेन्थलाई, एरियालाई प्रिजर्भ गर्दैन है, त्यसलाई प्रिजर्भ गर्छ यो ट्रान्सफर्मेसनमा। यसलाई जोसेफ लियोभिलले, लियोभिल्स थ्योरम भनेर हामी पढ्छौँ नि, बिएससी एमएससीका स्टुडेन्टहरूले। लियोभिल्स थ्योरम क्लासिकल मेकानिक्समा पनि आउँछ, स्ट्याटिस्टिकल मेकानिक्समा पनि आउँछ, इभन क्वान्टम मेकानिक्समा पनि यसको एप्लिकेसन्सहरू छ। म्याथमेटिसियनले दिनुभएको हो, तर यो असाध्यै इम्पोर्टेन्ट ट्रान्सफर्मेसन हो जुन चाहिँ फिजिकली एक्जिस्ट गर्छ, फिजिकली कम्प्लिकेटेड प्रब्लमहरूलाई सल्भ गर्छ, जोमेट्रीलाई यसले पर्टिकुलरली सल्भ गर्छ। Okay, thank you.